हामीले उठाएको करबाट बनेको राजस्व उडाएर वर्षै पछि सरकार ढाल्ने के करोडौँ करोड पैसा त केमा जान्छ भने मन्त्री फेर्दा नै जान्छ के। त्यहाँ एउटा मन्त्रीको डेरा होइन सरसफाइ गर्दाखेरि पनि 10 लाख जान्छ अरे कि। अब महिनै पछि वर्षै पछि सरकार मात्रै फेर्ने र डेरै मात्रै सफा गर्ने काम गर्न थाल्ने हो भने हामीले जम्मा गरेको करको के अर्थ भयो त? हामीले खाइ नखाई जम्मा गरेको राजस्वको अर्थ के भयो त? सबै त सिद्धिने भयो नि। त्यस हिसाबले यो पनि नेपाली जनताको साझा समस्या हो। अब अहिले बहस छ कि तपाईँको समानुपातिक घटाउने, थ्रेसहोल्ड बढाउने, टु पार्टी सिस्टम बनाउने। यो म के देख्छु भने यो स्याल हुइया भन्छ क्या, यो आफूले काम गर्न नसक्ने अनि त्यसपछि अर्कालाई दोष दिनको लागि गरिएका सारा प्रपञ्च हुने हो। संविधान संशोधन संशोधन भन्नुहुन्छ केही साथीहरू, हुँदैन हुँदैन। हामीले भनेका छौँ संशोधन गरौँ न, संशोधन गरौँ, तर संशोधन एमालेलाई ठुलो भाग बनाउनुको लागि होइन, संशोधन काङ्ग्रेसलाई ठुलो भाग बनाउन या माओवादीलाई या अरूलाई ठुलो भाग दिनुको लागि होइन, संशोधन नेपाली जनतालाई अधिकार सम्पन्न गर्नुको लागि गरौँ न।